पहिलो कुरो त रवि विरुद्ध चाहिँ यो सरकार लागेको, अहिलेको गठबन्धन लागेको, केपी ओलीको नेतृत्वमा लागेको सरकार चाहिँ केपी ओलीको एउटा व्यक्ति विरुद्ध निरन्तर लागिरहेको, त्यसकै प्रतिशोधको राजनीतिक स्वरूप चाहिँ यो विभिन्न 5 जिल्लाका मुद्दा चलेको भन्ने पहिलो कुरा कित्ता क्लियर छ। सहकारीसँग ऋण गएको देखाउनुहोस् न, सहकारीसँग 1 रुपियाँ माग्न गएको देखाउनु पर्यो, सही गरेको देखाउनु। सुन्नु, सहकारीमा टेक्न नगएको मान्छेलाई होइन मुद्दा चलाएर ल्याए, त्यसमाथि त्यसकै निरन्तरता हो यो। अहिले चाहिँ सरकारी वकिललाई सरुवा गरेर चाहिँ अनिखेरि चाहिँ यो चाहिँ छानबिन समिति, अहिले छानबिन पनि हुँदैछ अरे होइन।
छानबिन समिति पनि बनाइसकेको छ।
सुन्नु है त, लीला बल्लभ अधिकारीको मुद्दा नचल्ने निर्णय गरे।
हो, मानव तस्करको आरोप लागेको हो,
सुन्नु सुन्नु सुन्नु, जापान अधिकारी के अरे जापान काण्डका होइन, अनि त्यस्तै गरी चाहिँ यो विभिन्न यो अहिले चाहिँ यो के अरे आयो चाहिँ अखिलका नेतालाई पनि पुलिसलाई कुट्नेलाई नै मुद्दा लागेन।
जापान काण्ड भनौँ हो। ए पक्रा पुर्जी जारी भएन।
किन भन्दा एमालेका चाहिँ सुन्नु न, एमालेको भातृ सङ्गठनको कार्यकर्ता पऱ्यो भने पुलिस सरकारी वर्दी लगाएको प्रहरी भनेको त्यो पदको पनि कुरा छाडिदेऊ न, नेपालको प्रहरीलाई
ए वर्दीवाला प्रहरी
वर्दीवालालाई जसरी तपाईँहरू मिडियाहरूलाई प्रहरीले छुन होइन धरपकड गर्न मिल्दैन बिना कसुर है, बिना कसुर गर्यो भने त त्यो पनि हो।
हो हो।
प्रहरी त भनेको नेपाल सरकारको वर्दीदार, त्यो सिपाहीलाई कसैले पनि चाहिँ टच गर्न नै जान मिल्दैन।
के हो यो?
सत्तापक्ष एमालेको अथवा काङ्ग्रेसका कार्यकर्तालाई धनराज गुरुङलाई मुद्दा नचल्ने होइन। त्यस्तै अब चाहिँ यो सूर्यदर्शनको राजीव पहाडी भन्ने व्यक्ति रहेछन्, सूर्यदर्शनको हेर्नु त यत्र मान्छेलाई तान्या छ होइन, रवि लामिछानेलाई पनि त सूर्यदर्शनकोमा हाजिर भएर गए।
हो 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 हो, उनले पनि 15 लाखको भुक्तानी लिएको भन्ने कुराहरू आइरहेछ।
यहाँ चाहिँ विभिन्न व्यक्तिहरू आजसम्म पनि चाहिँ अहिले भट्टाभट चाहिँ त्यो चाहिँ 50औँ यो चाहिँ 3-4 दर्जन जति चाहिँ मान्छे चाहिँ रहेछन् सूर्यदर्शनमा, आज पनि हाजिर भएर चाहिँ भकाभक चाहिँ त्यहाँ मुद्दा चलाइरहेको छ।
हो
कतिपय पूर्व पश्चिममा गएको भनेको छ, कतिपय धरोटीमा छुटेका छन्।
हो
अब यो राजीव पहाडी भन्ने मान्छे पनि फेरि एमालेको भएर यिनलाई पनि चाहिँ मुद्दा नचल्ने।
हो
यसरी चाहिँ विभिन्न जब चाहिँ मुद्दा चलाउँदै गयो, सहकारी ठगमा खोज्दै गयो, को छ भनेर खोज्दा अधिकांश काङ्ग्रेस एमाले कार्यकर्ता।
हो। यति बेला हामीसँग संवादको लागि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, रवि लामिछानेको विषयमा चाहिँ जस्तो अब चितवनबाट जाउँ, अलिकति ग्याप भयो त्यो हिसाबले त्यो विषय नै उठाउँछु, अरू अलिक चल्दो बल्दो विषयहरू पनि छन्। रवि लामिछानेलाई चाहिँ चितवन जिल्ला अदालतमा सहकारी ठगीको मात्रै मुद्दा चल्यो, तर सङ्गठित अपराधको मुद्दा चलाएन भन्दै त्यहाँ चितवन जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता लीला प्रसाद शान्ति प्रसाद लुइटेललाई चाहिँ रातारात सरुवा गरिएको विषयले एक नौले चर्चा पायो। अब अरू जिल्लामा जस्तो अब पोखरामा अथवा कास्कीमा भनौँ सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चल्यो। काठमाडौँ र रूपन्देहीमा त सहकारी ठगी र सङ्गठित अपराधको मात्रै मुद्दा चल्यो, तर चितवन जिल्ला अदालतमा चाहिँ रवि विरुद्ध सहकारी ठगीको मात्रै मुद्दा चलेको विषयले एउटा चर्चा पायो। भले उनी अहिले त अब 54 लाख धरोटीमा छुटिसकेको अवस्था छ, तर सरकारले जसरी पनि चला सङ्गठित अपराध मुद्दा पनि भनेको, तर सरकारी वकिलले नचलाएपछि चाहिँ उनलाई राता सरुवा गरियो भन्ने हिसाबले पनि आयो एक एङ्गलमा। अर्को एङ्गलले चाहिँ प्रमाणै थिएन त बिचरा कसरी चलाउँथ्यो उनले, जबरजस्ती अब त्यो मिसिल हेरेर प्रमाणै नभएको मान्छेलाई सङ्गठित अपराधको मुद्दा किन चलाउने भन्ने हिसाबले पनि कतिपयले त्यो ढङ्गले पनि चर्चा गरे। यो घटनालाई कसरी हेर्नु छ? रवि विरुद्ध सङ्गठित अपराधको मुद्दा नचलाएको भन्दै रातारात जसरी सरकारी वकिललाई सरुवा गरेको विषय बाहिर आएको छ, यसलाई कसरी हेर्नुभयो अधिवक्ताजी तपाईँले?
पहिलो कुरो त रवि विरुद्ध चाहिँ यो सरकार लागेको, अहिलेको गठबन्धन लागेको, केपी ओलीको नेतृत्वमा लागेको सरकार चाहिँ केपी ओलीको एउटा व्यक्ति विरुद्ध निरन्तर लागिरहेको, त्यसकै प्रतिशोधको राजनीतिक स्वरूप चाहिँ यो विभिन्न 5 जिल्लाका मुद्दा चलेको भन्ने पहिलो कुरा कित्ता क्लियर छ, क्लियर।
क्लियर हो यो?
दोस्रो के भयो भने त्यसकै सिलसिला, त्यसकै निरन्तरता।
ए ए
अब के रवि लामिछानेलाई मुद्दा चलाऊ भने अब अहिले सरकारमा को छ, अहिले सत्तामा पावरमा को छ भन्दा ए काङ्ग्रेस एमाले, ठुला पार्टी पनि यिनै होइन।
हो हो हो
35 वर्षदेखि यो देशमा चाहिँ हालीमुहाली गर्ने नि यिनै। अब यिनीहरूको चाहिँ भाग खोस्लान् अथवा यिनीहरूलाई चाहिँ विस्थापित गर्लान् भनेर नयाँ शक्ति नयाँ पार्टी रवि लामिछाने आयो भनेर जुन मुद्दा चलाइयो होइन, त्यो प्रतिशोधै हो। त्यसमा मुद्दा चलाउन आवश्यक थियो भने पहिले नै चल्थ्यो, वर्षौँ अगाडि चल्थ्यो होइन।
हो हो हो
अनि सहकारीमा टेक्न नगएको मान्छेलाई होइन मुद्दा चलाएर ल्याए, त्यसमाथि त्यसकै निरन्तरता हो यो। अहिले चाहिँ सरकारी वकिललाई सरुवा गरेर चाहिँ अनिखेरि चाहिँ यो चाहिँ छानबिन समिति, अहिले छानबिन पनि हुँदैछ अरे होइन।
छानबिन समिति पनि बनाइसकेको छ।
सुन्नु है त, अब यहाँ हेर्नु त, एकछिन, चितवनको सरकारी वकिलले लाई त्यो दबाब प्रभाव त यहाँ त बाहिर देखियो, जनताले देखे।
मान्छे जबरजस्ती उनलाई चाहिँ सङ्गठित अपराधको मुद्दा चलाउ रविलाई जसरी पनि भन्ने हिसाबको दबाब थियो। मान्छे त्यो सर घटना भनेको त्यही हो।
सुन्नु सुन्नु, तपाईँले यसरी हेर्नु न, अब उनले मुद्दै नचलाएको पनि होइन, मिसिल हेरे, संलग्न हेरे, फेरि अगाडिका मुद्दा अन्यत्र पनि मुद्दा चले, दबाब र प्रभाव त सबै ठाउँमा रहेछ भन्ने कुरा त अहिले क्रिस्टल क्लियर भयो होइन।
हो ए
त्यो हुँदै गर्दाखेरि चितवनमा पनि मुद्दा त चले हो नि, ठगी होइन।
ठगी मात्रै चल्यो, सङ्गठित अपराध के प्रमाण पुगेन र आएन, देखिएन।
सुन्नु न, अब ठगीको पनि नचल्ने भए भए के हुन्थ्यो? अब सरकार पक्षको चाहिँ यही सरकारी वकिलले हेर्नु है त, लीला बल्लभ अधिकारीको मुद्दा नचल्ने निर्णय गरे।
ए हो, मानव तस्करको आरोप लागेको हो,
सुन्नु सुन्नु सुन्नु, जापान अधिकारी के अरे जापान काण्डका होइन, अनि त्यस्तै गरी चाहिँ यो विभिन्न यो अहिले चाहिँ यो के अरे आयो चाहिँ अखिलका नेतालाई पनि पुलिसलाई कुट्नेलाई नै मुद्दा लागेन।
जापान काण्ड भनौँ हो हो।
किन भन्दा एमालेका चाहिँ सुन्नु न, एमालेको भातृ सङ्गठनको कार्यकर्ता पऱ्यो भने पुलिस सरकारी वर्दी लगाएको प्रहरी भनेको त्यो पदको पनि कुरा छाडिदेऊ न, नेपालको प्रहरीलाई
ए पक्रा पुर्जी जारी भएन। ए वर्दीवाला प्रहरी
वर्दीवालालाई जसरी तपाईँहरू मिडियाहरूलाई प्रहरीले छुन होइन धरपकड गर्न मिल्दैन बिना कसुर है, बिना कसुर गर्यो भने त त्यो पनि हो।
हो हो
प्रहरी त भनेको नेपाल सरकारको वर्दीदार, त्यो सिपाहीलाई कसैले पनि चाहिँ टच गर्न नै जान मिल्दैन। त्यो प्रहरीलाई दिन दहाडै बेलुका चाहिँ ठमेलमा भक्का बक होइन, सिसी क्यामेरा कैद छ, नेपाली जनताले प्रश्न देखाएका छन् होइन।
हो हो
त्यो सिधै अपराधको दायरामा आउने व्यक्तिलाई अखिलको नेता भएकै आधारमा मुद्दा नचल्ने निर्णय।
हो
योभन्दा अगाडि तपाईँको यहाँ हेर्नु है त, योभन्दा अगाडि चाहिँ यो के अरे रेखा शर्मा कि के भन्ने घरेलु कामदार होइन, बालेनले सुन्नु न, बालेनले त्यत्रो मिहिनेत गरेर काठमाडौँभरमा चाहिँ एउटा घरेलु कामदारहरू त्यो पनि नाबालकलाई राख्न हुँदैन भनेर एउटा अभियानै चलाए, कति राम्रो काम गरिरहेको थिए होइन।
हो रेखा शर्मा लुम्बिनी प्रदेश सांसद घरेलु कामदार हो हो त्यही हो हो
अब बालेन शाहलाई चाहिँ कसलाई चाहिँ विरुद्धमा खेद्ने, विभिन्न उसमा यो सरकारले असहयोग गर्ने, अवरोध गर्ने, अनि त्यो अभियानबाट एउटा चाहिँ ल घरेलु कामदार बनेको रहेछ, त्यो पनि हिंसामा पऱ्यो कि भनेर उद्धार गरेर ल्याए होइन त।
हो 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 हो
अन्यत्र चाहिँ आरोप लगाइदिँदैन पनि मान्छे पक्राउ परेका छन्, कतिपय झुट्टा मुद्दामा पनि पक्राउ परेका छन्।
हो हो
त्यो त सुस्पष्ट छ नि, उहाँले कामदार राखेका होइन भन्ने सकेका छैन।
हो हो
अब उहाँलाई मुद्दा नचल्ने, सत्तापक्ष एमालेको अथवा काङ्ग्रेसका कार्यकर्ताले धनराज गुरुङलाई मुद्दा नचल्ने होइन।
हो के हो यो? अँ अँ
त्यस्तै अब चाहिँ यो सूर्यदर्शनको राजीव पहाडी भन्ने व्यक्ति रहेछन्, सूर्यदर्शनको हेर्नु त यत्र मान्छेलाई तानेको छ होइन, रवि लामिछानेलाई पनि त सूर्यदर्शनकोमा हाजिर भएर गए।
हो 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 उनले पनि 15 लाखको भुक्तानी लिएको भन्ने कुराहरू आइरहेछ।
यहाँ चाहिँ विभिन्न व्यक्तिहरू आजसम्म पनि चाहिँ अहिले भट्टाभट चाहिँ त्यो चाहिँ 50औँ यो चाहिँ 3-4 दर्जन जति चाहिँ मान्छे चाहिँ रहेछन् सूर्यदर्शनमा, आज पनि हाजिर भएर चाहिँ भकाभक चाहिँ त्यहाँ मुद्दा चलाइराखेको छ।
हो
कतिपय पूर्वपक्षमा गएको भनेको छ, कतिपय धरोटीमा छुटेका छन्।
हो
अब यो राजीव पहाडी भन्ने मान्छे पनि फेरि एमालेको भएर यिनलाई पनि चाहिँ मुद्दा नचल्ने।
हो
यसरी चाहिँ विभिन्न जब चाहिँ मुद्दा चलाउँदै गयो, सहकारी ठगमा खोज्दै गयो, को छ भनेर खोज्दा अधिकांश काङ्ग्रेस एमाले कार्यकर्ता है।
हो हो
त्योभन्दा बाहेकका पार्टी प्रतिपक्षकासम्म भयो भने यो सरकारले चाहिँ मुद्दा चलाउने भयो।
ए अँ प्रतिपक्षी भयो भने चाहिँ
अब हेर्नु है त, अब सञ्चालकै भएको, अब सञ्चालक जति को छन् सहकारीमा नेपालमा काङ्ग्रेस एमाले कार्यकर्ता छन्, यिनलाई नचल्ने, सञ्चालकै नभएको व्यक्तिलाई चाहिँ सङ्गठित अपराध नचलाएर फेरि ठगीसम्म त चलेको हो नि, त्यति गर्दा पनि सरुवा गर्ने, यो मुद्दै नचल्ने यो आधा दर्जन चाहिँ वकिल सरकारी वकिललाई चाहिँ किन चाहिँ छानबिन नगरे, किन सरुवा नगरे, किन चाहिँ अनुसन्धान नगरेको?
हो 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 हो
अब यस्तो यहाँ के देखियो भने सत्ता पक्षमा जो बस्यो, सरकारमा जो बस्यो, तिनीहरूको कार्यकर्ता, तिनीहरूको नेता कार्यकर्तालाई मुद्दा नचल्ने निर्णय गर्न पाइयो।
मुद्दा चल्दैन होइन। आज ज्ञानेन्द्र शाहीले हेर्नु चाहिँ
गर्यो नि त, सत्ता पक्षलाई एउटा कानुन, प्रतिपक्षलाई एउटा कानुन, ठुलालाई एउटा कानुन, सानालाई एउटा कानुन, यो त दुईटा कानुन बनाउनु पर्ने भयो।
होइन ए ए होइन तपाईँले भने जस्तै ठ्याक्कै अधिवेशन म तपाईँलाई यहाँ रोकेँ।
सरकारमा उनीहरूलाई सबै अपराध गर्न छुट, प्रतिपक्ष अथवा स्वतन्त्र एउटा चाहिँ आम नागरिकलाई चाहिँ मुद्दा चल्ने यो अवस्था देखियो नि त।
हजुर, तपाईँले भने जस्तै अधिवक्ता ठ्याक्कै ज्ञानेन्द्र शाहीले आज के भन्नुभयो भने यो देशमा अब दुईवटा संविधान बनाउनुहोस्, केपी सरकारको ट्याग लाग्ने बित्तिकै कसैलाई उन्मुक्ति दिने र अरूलाई कानुनी दण्ड लाउने हो भने एउटै संविधानले सम्बोधन हुन सक्दैन, एक राज्यको संविधान अनि अर्को केपी ओलीको संविधान बनाऊ भन्नुभयो। ठ्याक्कै त्यही भइरह हो। संसद आज कडा भाषण गर्नुभयो कि ज्ञानबहादुर शाही जो राप्रपाको सचेतक प्रवक्ता पनि हुनुहुन्छ।
त्यो होइन। अब केपी ओलीलाई त यो अहिलेको चाहिँ जुन रवि लामिछानेमाथि चाहिँ जुन झुट्टा मुद्दा चलाए होइन, त्यसको त्यो लगायत अहिले चाहिँ फेरि आइरहेछ यो गिरिबन्धुले नै होइन, गिरिबन्धुदेखि अनि यो मिनबहादुर गुरुङसँग 11 रोपनी, यता गिरिबन्धुको कति हो जग्गा चाहिँ सट्टा भर्नाको होइन, आफ्नै मन्त्री पदमा सुन्नु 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 न,
हो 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 हो। होइन, अदालतको अवहेलना मुद्दा केपी शर्मा ओली अदालतको अवहेलना मुद्दा चल्ने दर्ता भइसक्यो।
पद्मा अर्याललाई चाहिँ भूमि सुधार मन्त्री हुँदादेखि लिएर अहिलेको भूमि सम्बन्धी छ।
हो हो हो।
भनेपछि त यो केपी ओलीको ध्यान कहाँ रहेछ भन्दाखेरि नेपालमा अब काठमाडौँका नदी नाला सार्वजनिक जग्गाहरू त यिनीहरूले मिचेर भूमाफियाहरूले खाइसके, ललिता निवाससम्म खाएको हो नि त।
ए अँ हो हो।
ललिता निवाससम्म खानेले अरू बाँकी राखे होला त काठमाडौँमा।
अनि
बाँकी सार्वजनिक जग्गा कोही चन्द्रगिरी डाँडो चन्द्र ढकार भनेको छ, पाथिभरा पनि भनेको छ होइन, उता मौला कालिकादेखि बडा मालिकासम्म चाहिँ भ्याउने भएका छन्।
हो हो हो।
अब बाँकी भएको अब के छ, राष्ट्रिय निकुञ्जहरू बाँकी होलान् होइन, अनि अलिकति आरक्षित संरक्षित चाहिँ सामुदायिक वनहरू भनेको छन्। त्यो वनमा पनि काङ्ग्रेस एमालेको नेता कार्यकर्ताहरूलाई चाहिँ यो चाहिँ सामुदायिक वन भन्दै त्यहाँ चाहिँ वन समिति गठन गर्दै तिनीहरूकै चाहिँ दादागिरी चलिरहेछ होइन। अब केपी ओलीको आँखा कहाँ गयो भन्दाखेरि ठुला व्यापारीको जग्गा छ, जो कसको मुद्दा छ कसको लफडा छ तिनीबाट दान भनेर लिने, घुस भनेर लिने, मिनबहादुर गुरुङ जस्तो।
ए मिनबहादुर गुरुङ। ए
अब चाहिँ यता चाहिँ गिरिबन्धु त्यसको विरुद्धमा होइन, अब अदालतमा मुद्दा दर्ता भयो।
अदालत अवहेलना मुद्दा दर्ता भयो केपी ओली विरुद्ध, प्रधानमन्त्री विरुद्ध
अब यसले केपी ओली विस्थापित गर्ने हो।
विस्थापित गर्छ नभए।
सुन्नु सुन्नु, अनि अहिले चाहिँ अब चाहिँ गृहमन्त्री चाहिँ फेरि अहिलेको तपाईँहरूकै मिडिया विधेयक जुन छ विवादित विषय, यसलाई चाहिँ होइन सबै काङ्ग्रेस एमाले नै विरोध गरिसके होइन।
हो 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 हो
त्यसमा जति सचेत र चाहिँ एउटा चाहिँ स्वतन्त्र रूपले बोल्ने चाहिँ नेताहरू छन् उनीहरूले बोलिसके होइन।
हो
कार्यकर्ताले त बोलेकै छन्, कार्यकर्ताको काङ्ग्रेस एमालेको कार्यकर्ताको पनि चित्त बुझेको छैन, त्यहाँका युवा नेताको पनि चित्त बुझेको छैन, त्यहाँका चाहिँ भोटरहरूको पनि चित्त बुझेको छैन।
हो हो।
त्यसपछि अहिले चाहिँ कहिले चाहिँ दलितको चाहिँ अभियन्ता यो चाहिँ के होइन खगेन्द्र सुनुवारलाई लगेर थुन्छ होइन, कहिले चाहिँ यो चाहिँ अभियन्ता चाहिँ के भने सामाजिक विकृति कालोबजारी विरुद्ध चाहिँ लागेको चाहिँ हाम्रो चाहिँ होइन आशिका तामाङलाई लगेर थुन्छ।
खगेन्द्र सुनार हो, आशिका तामाङ। होइन, हुवारी भन्दा उहाँ पक्राउ पर्नु, तर कुट्नेलाई चाहिँ
सुन्नु त, अपराधी सुन्नु न, अपराधीहरू चाहिँ सुन्नु जसले सामाजिक सेवा र चाहिँ अभियान चलाएका छन् होइन उनीहरूलाई निशाना परे जसले जसले गरे छानी छानी ल्याएर थुन्ने, अनि आफ्ना नेता आफ्ना कार्यकर्ता चाहिँ पुलिस कुट्न जाँदा नि छुट्ने, मानव तस्करी गर्दा जापान मान्छे ओसार्दा नि छुट्ने।
हो उनीहरू चाहिँ निशानामा परे, हतकडी लगाए, हतकडी लगाए।
सुन्नु है त, सुन्नु न, अब यता बाल मन्दिरमा यही काङ्ग्रेसका चाहिँ रिता सिंह भन्ने चाहिँ अहिलेको चाहिँ यो चाहिँ उप प्रधानमन्त्रीका दिदी रिता सिंह, उसको पक्राउ पूर्जी जारी भएको त्यो लफडा कहिले पक्राउ नै नगर्ने होइन, अनि आफ्ना कार्यकर्ता पर्यो कि फेरि यिनका नेता कार्यकर्ता काङ्ग्रेस अपराधको चाहिँ जति पनि श्रृङ्खला छ, ठगीको जति पनि श्रृङ्खला छ, सहकारीको ठगीको कुरामा पनि, मानव तस्करीमा पनि, यो म्यान पावर तस्करी गर्ने पनि, कन्सल्टेन्सी चलाएर चाहिँ अवैध मान्छेहरू पठाउनेदेखि लिएर यी सबैमा चाहिँ 90% मान्छे त काङ्ग्रेस एमालेको रहेछन्, काङ्ग्रेस एमालेको भागभन्डा होइन।
ए दण्डहीनता पराकाष्ठा अधिपति हो वैद्य पक्राउ नपर्नु पर्ने। हो हो हो
बाँकी 10% फेरि अरू पार्टीहरू रहेछन् ठुला होइन।
हो।
अब नयाँ पार्टीलाई र चाहिँ स्वतन्त्र मान्छेलाई त कि काङ्ग्रेस एमालेको कार्यकर्ता बन्नु पर्यो अपराधबाट जोगिन, नत्र भनेदेखि बाँकीले चाहिँ अपराध नगरे पनि धरपकड गर्ने, के गर्न नमिल्ने, केपी ओलीको विरुद्ध बोल्न पनि मिलेन।
ए
अब त तपाईँ हामीले बोल्दा पनि केपी ओलीलाई सोध्नुपर्ने अवस्था भयो होइन।
ए होइन, म बोलौँ तपाईँ विरुद्धमा भन्नुपर्ने भयो, कति बोल्नु पर्ने भनेर सोध्नु पर्ने भयो।
सुन्नु न, अब सुन्नु न, कति बोलौँ, सुन्नु न, पहिला लगेर तपाईँहरू अहिले चाहिँ मेरो इन्टरभ्यू लिइरहनु भएको छ नि, इन्टरभ्यू खिच्नुहोस् अनि लगेर केपी ओलीको सञ्चार मन्त्री अहिलेको गृहमन्त्रीलाई लगेर देखाउनुहोस्, त्यहाँ सेन्सर गर्न लगाउनुहोस्, अनि उनीहरूले सेन्सर गरिसकेपछि अनि लगेर तपाईँले चाहिँ सोसल मिडियामा हाल्नुपर्ने भयो।
यो सामाजिक सञ्जाल विधेयक त्यही हो त्यो हो। ए देखाउनु पर्ने भयो हो। ए यो अहिलेको विधेयकले होइन
सुन्नु, टेलिभिजनमा अब प्रत्यक्ष प्रसारण गर्न नमिल्ने भयो, किन भन्दा लाइभमा त प्रत्यक्ष प्रसारणमा त सिधै खिचेर सिधै समाचार देखाउनु पर्यो होइन, त्यहाँ त सेन्सर हुँदैन।
हो।
त्यस कारणले गर्दाखेरि चाहे मिडिया विधेयक होस्, चाहे चाहिँ अहिलेको यो सबै के भने यो सरकार पक्षले अहिले यो निरङ्कुशता साध्ने केही दिन आफ्नो सत्ता लम्ब्याउनको मात्रै हो।
होइन, अहिले रविको बारेमा हेर्नु अद्भुत, अहिले रवि विरुद्ध अब जस्तो सरकारी वकिल कार्यालय चाहिँ पाटन उच्च अदालत पुगेर रविलाई चाहिँ थुनामै राख्नुपर्छ, यसरी 60 लाख धरोहर छाड्न मिल्दैन भन्ने हिसाबले उच्च अदालत पाटन पुग्यो भन्ने चाहिँ यसलाई कसरी हेर्नुभयो हेर्नु त?
होइन, यसो जिल्ला अदालतको जुन जुन रवि लामिछानेको मुद्दाको हकमा जहाँ जहाँ थुन्सेक आदेश भयो, जहाँ जहाँबाट धरोटीमा छुन्नुभयो होइन, रवि लामिछाने आफै पनि माथिल्लो तह उच्च अदालतमा चाहिँ होइन, सुन्नु न, साधारण तारिकमा रहन पाउनुपर्छ, मेरो धरोटी चाहिँ अधिक भयो भनेर जान मिल्यो, सरकार पछि पनि जानु, त्यो अदालती प्रक्रियामा जानु हामीलाई सरोकार भएन, जान पाए दुवै सुन्नु, दुवै पक्ष जान पाए त्यसमा छोडिदिउँ।
होइन, पोखरा त जानुभयो हो, उहाँ पनि जानुभयो हो। तर हेर्नुहोस् है, हो, संवैधानिक अधिकार हो।
यहाँ त के भयो भने सत्ता पक्षकोलाई चाहिँ मुद्दै नचल्ने, जति अपराध गरे पनि मुद्दै नचल्ने, मुद्दा नचल्ने भट्टाभट निर्णय हुने, विपक्षी र चाहिँ सर्वसाधारणलाई चाहिँ अब कसुरै नगर्दा, सुन, अब गल्ती नै नगर्दा पनि सरकारले चाहिँ मुद्दा चलाउने।
ए मुद्दै नचल्ने होइन, होइन जस्तो अब दरो ए यस्तो अवस्था बन्यो अहिले।
त्यही भएर अहिले यो केपी ओलीको निरङ्कुशता, कानुनको दुरुपयोग, विधि र कानुनको शासनको उल्लङ्घन र प्रजातन्त्रको धज्जी उडाएको छ नि मिडिया विधेयक ल्याएर बोल्न समेत नदिने भनेर। त्यस कारणले गर्दाखेरि यो केपी ओलीको अहिलेको वर्तमान काङ्ग्रेस र एमालेको पेवा होइन यो देश।
हो
काङ्ग्रेस र एमालेको 35 वर्षदेखि जुन ज्यादती गरेका छन्, आज नेपाल तपाईँलाई थाहा छ भ्रष्टाचारीहरूको देश भनेर चिनाएका छन्, तस्करहरूको, माफियाहरूको, मानव तस्कर, आफ्नै नागरिकलाई भुटानी शरणार्थी बनाउने, त्यसमा पनि आफ्नै मन्त्रीले आफ्नो नागरिकलाई सँगै लिएर जान्छ र के अरे जापानको जस्तो देशको चाहिँ के भने इमिग्रेसनमा डिपोर्ट भएर आउँदाखेरि नेपालीहरूको कति लज्जा भयो।
हो
जापानमा बस्ने नेपालीहरूले हेर्नु त मुख देखाउन लाज लाग्ने भयो नेपालका मन्त्रीहरूलाई हेर्दाखेरि, मन्त्रीका अनुहारहरू सम्झिन मन नलाग्ने भयो। तपाईँ अमेरिकामा चाहिँ यिनै प्रधानमन्त्रीको नेतृत्वमा जाँदाखेरि त्यहाँ चाहिँ कार्यक्रम रद्द गरेर जानु पर्यो अवरोधका कारणले, विरोध आयो, कालो झन्डा देखा।
हो हो हो
हेर्नु त नेपाली मन्त्रीहरूले, नेपालका प्रधानमन्त्री भएका व्यक्तिहरूले नेपाली गोर्खा, हाम्रा पुर्खाले वीर गोर्खालीहरूको देश, मिनेतीहरूको देश, इमान्दारहरूको देश, सज्जनहरूको देश भनेर चाहिँ चिन्थे।
हाम्रो इज्जत त माटोमा मिलायो होइन। हो
आज यी नेताहरूले नेपालको बदनाम गरे, दुर्नाम गरे।
अनि
स्विजरल्यान्डमा पैसा राखे भनेको छ, कम्बोडिया भनेको छ, त्यो भन्दा भन्दै आरोप लाग्यो केपी ओली छानबिन होस् भनेर भन्नु त कता, अमेरिकाको ब्याङ्कमा पनि छ, त्यहाँ पनि छानबिन गर पो भनेर आवाज उठाउँछन्। त्यस कारणले नेपाली नेताहरूले, अहिलेको काङ्ग्रेस र एमालेको नेताहरूले विशेष गरी नेपालको यो 35 वर्षमा नेपाललाई खोक्रो बनाए। युवाहरू 1 करोड युवा त विदेश जान बाध्य भए। हेर्नु त पञ्चायतकालमा कतिजना चाहिँ मान्छे, ल भन्नु 46 साल अगाडि कति मान्छे विदेशीका थिए होला, यहीँ गरेर खान्थे, कोटो कदालो गरेर खान्थे, नेपालमा बसेको थिए, नेपालमा पढ्थे होइन।
हो अनि हो हो
अहिले हेर्नुहोस् त +2 भन्दा माथिका कलेजहरू ठप्प छन्, सबै +2 गरेपछि विदेश पढ्न गएका छन्।
हो
यही नेपालमा ती कलेजहरू खोलिदिएको भए त्यो विदेशमा जाने पैसा पनि बच्थ्यो। ती नेपालीका छोराहरू, सर्वसाधारणहरू, मध्यमवर्गीय परिवारका छोराछोरीहरू नेपालमा बसेर उच्च शिक्षा हासिल गर्थे नि। आज त्यो अवस्था छैन। जो बस्छन् तिनीहरूलाई रोजगार छैन। हेर्नुहोस् यहाँ जो बस्छ युवाहरू दिनदिन देहाडै कुटिन्छन्। पुलिसले हेर्नु त लात्तै लात्ता त्यो निर्दोष मान्छेलाई चाहिँ भक्का भक् हानेर ढालेको छ, टाउकोमा कन्चेटमा हालेर, सुन्नु हल्लिँदै हिँडेका छन्, तिनीहरूलाई कारवाही छैन होइन।
आफै मदिरा खाएर लट्ठ हुन्छन् फेरि होइन, सत्ताको आडमा होइन।
अनि उनका कार्यकर्ता चाहिँ होइन पुलिसले पुलिसको सुरक्षा गर्न नसक्ने अवस्था भयो। हेर्नुहोस् होइन, यही
यो भनेपछि यो सरकार साह्रै दण्डहीनताको पराकाष्ठमा पुगिसक्यो होइन। आफ्नालाई जोगाउने, अरूलाई चाहिँ छानी छानी प्रतिशोध साधेर कारवाही गर्ने, कारवाहीको डन्डा चलाउने।
सुन्नु न, यो त भ्रष्टाचारीहरूको देशमा पनि यो 107औं नम्बरमा रहेछ कि।
ल हेर्नुहोस् है।
सुन, अब डेनमार्क जस्तो देश चाहिँ होइन, युरोपका चाहिँ स्क्यान्डिनेभियन कन्ट्री छ, डेनमार्क, स्विडेन, नेदरल्यान्ड होइन, यताका कन्ट्री भनौँ न। अब यो अमेरिका बेलायतको मात्रै कुरा नगरौँ क्या, साना साना युरोपियन देशहरू सुन्नु 7 वर्षदेखि सधैँभरि सबैभन्दा कम 90 भन्दा माथि मार्क ल्याएछ।
हो उनीहरू त सुखीमा एक नम्बर पर्छन्। ए
नेपालले कति ल्यायो? 34, 34 नम्बर ल्यायो त अहिले यहाँ कलेजमा +2मा पनि त्यो फेल हुन्छ।
ए ए फेलेको
34, सुन्नु 34, 100मा 34 भनेको त यहाँ 5 मार्क पनि 40 राखिन्छ नि अलि। सुन, तपाईँलाई ब्याचलर डिग्री लेभलमा गएपछि सुन्नु न 5 मार्क 40 छ।
उत्तीर्ण पनि मार्क्स कटाएन होइन, 35 राखिन्छ। हो
म पनि पोलिटिकल साइन्सको विद्यार्थी होइन।
हो हो
अब डिग्री लेभलमा चाहिँ अलि माथिल्लो ल्यायो, कम्तीमा 100मा 40 त ल्याउनु पऱ्यो नि, कम्तीमा त 50% भन्दा माथि हुनु पर्थ्यो मेरो धारणा त।
हो हो
50% नै नल्याउने त।
हो
अनि यहाँ त नेताहरू के भन्दाखेरि नेपालमा 3 करोड जनताको नेता बन्नुपर्छ, भोट आएको हुन्छ 20-25 हजार।
हो
सुन्नु है त, कम्तीमा आधा जनता 50% भन्दा बढीले जनताले चुन्न पाउनु पर्यो नि प्रधानमन्त्री र राष्ट्रपति त, हो कि भन्नु त?
हो हो
10,000 भोटर ल्याएर चाहिँ प्रधानमन्त्री खाने, त्यसलाई त सांसद बन भनेर सांसदसम्म बनाइदिए हो। सांसद बन्न पनि कम्तीमा मेजोरिटी भोट ल्याऊ न, रवि लामिछाने जस्तो 50,000 मत ल्याएर आऊ न, होइन कम्तीमा चाहिँ बहुमत जनताको त नेता मान्नु पर्यो नि।
हो
एउटा निर्वाचन क्षेत्रमा जम्मा 50,000 जनता हुन्छन्, भोटर हुन्छन्। एउटाले 10,000 ल्याउँछ, एउटाले 8,000 ल्याउँछ, एउटाले 12,000 ल्याउँछ, एउटाले 13,000 ल्याउँछ। 13,000 भोट ल्याएर जित्यो भने 50,000लाई नेतृत्व गर्छ।
ए अनि
कम्तीमा 50% त ल्याओस् न, 25,000 त ल्याओस् न यार।
25,000 त ल्याउनु पऱ्यो नि
भएन भने दुईचोटि इलेक्सन गरौँ अमेरिकामा जस्तो, एकचोटि सबैलाई उठ्न दिउँ, फर्स्ट र सेकेन्डलाई चाहिँ फेरि चाहिँ दोहोरो चुनाव गराउने 50 मोर देन 50% कम्तीमा चाहिँ 50 पोइन्ट प्लस 1 भोट ल्याएर जितोस् न।
हो। हो, त्यति त आउनु पर्यो, मोर देन 50 त आउनु पर्यो।
त्यही भएर कार्यकारी राष्ट्रपति प्रधानमन्त्री चाहियो क्या। यो देश डुबाए, यो चाहिँ हङ पार्लियामेन्ट बनाएर कसैको बहुमत नआउने, यो खिचातानी सरकार ढाल्ने फेर्ने होइन, गठबन्धन भन्ने, वर्षै पछि सरकार फेरिने, यसले स्थायित्व दिएन।
गठबन्धन भन्ने होइन, हो,
अब यो व्यवस्था फाल्नु पर्यो, यो व्यवस्था टिकेन। ज्ञानेन्द्र सुन, अब सरकार पक्ष चाहिँ के भन्छ भने सरकार पक्षले चाहिँ कानुनै लाग्दैन, हालिमुहाली गरौँ, आफ्नै कानुन आफ्नै नियम, संविधान पनि मान्नु नपर्ने, कानुन पनि मान्नु नपर्ने होइन।
शासन प्रणाली गलत भयो यो।
यिनीहरूलाई तस्करी गर्न नि छुट, कालोबजारी गर्न नि छुट, मानव तस्कर गर्न नि छुट, बालबालिकालाई लगेर बधुवा बनाउन पनि छुट, मुद्दा नचल्दो रहेछ, पुलिस कुट्न पनि छुट सरकार पक्षलाई को नेता र कार्यकर्तालाई।
हो
अब विपक्ष प्रतिपक्ष के हेरेर बसिरहेछन् भन्दा यहाँ चाहिँ हर्क साम्पाङ चाहिँ म चाहिँ धरानको नेता हुँ, श्रमको नायक भनेर भन्छन् होइन।
हो हो हो
यता चाहिँ बालेन चाहिँ होइन बालेन सिटी भनेर बसेका छन्, रवि बाघ हो भन्छन् होइन।
हो। होइन, बालीले आज स्ट्याटस पनि लेखे हेर्नुहोस् है, आफूले उद्धार गरेको बालिकाको विषयमा चाहिँ जसरी अब महानगरले उद्धार गर्यो, अब जो नेकपा एमालेको प्रदेश सांसद हो, लुम्बिनी प्रदेश सांसद रेखा गुराँस समरामा नाम जोड्यो, उहाँले त घरेलु हिंसा गरेको कुराहरू पढ्न राम्रोसँग नदिएको, खाना लाउन पनि नदिएको भन्ने, कुटपिट समेत गरेको भन्ने कुराहरू, शरीरमा डाम रहेको भन्ने कुराहरू आउँदाखेरि उनीहरू त मुद्दै नचल्दाखेरि तिमीहरूको पनि समय आउँछ, सधैँ यसरी राज गरेर बसिरहने दिन हुँदैन भन्नुभयो।
सुन्नु न,
ठिक भन्नुभयो बालेनले, ठिक भन्नुभयो त्यसो भए सधैँ सत्ता र शक्तिमा रहन्छन् भन्ने
सुन्नु है त, सुन्नु सुन्नु, बालेन शाहले जहिले पनि ठिक भन्दै आएका छन्, ठिक काम गर्दै आएका छन्।
हो
नपचेको त यी हाम्रा लाचार नेताहरूलाई हो नि। यिनीहरूलाई त यिनीहरूको के छ भने एउटा हेर्नु त कत्रोसम्म हाम्रो नेपाली, अघि नै मैले भने नेपाली नेताहरूले नेपालकै बेइज्जत गरे भनेर होइन।
हो हो
अब सांसद जस्तो मान्छे, जनप्रतिनिधि, समाजलाई राम्रो कुरा दिनुपर्ने, राम्रो शिक्षा दिनुपर्ने मान्छेले एउटा नाबालकलाई ल्याएर श्रम शोषण गर्छ।
हो हो नाबालिकालाई
हेर्नु त नाबालिकालाई, उमेर कम त्यस्तो मान्छेलाई, सुन्नु, कुनै पनि नाबालकलाई त कुनै पनि श्रम गर्नुपर्ने ठाउँमा कुनै पनि व्यवसाय, कुनै पनि कार्यालयले जागिर दिएर पनि काम लाउनु मिल्दैन।
तर मुद्दा चल्दैन अधिवक्ता चाहिँ हेर्नुहोस् त। हो
अब यहाँ त के गर्छ, श्रम ल्याएर चाहिँ घरेलु कामदार बनाएको छन्, शोषण गरेका छन्, घरेलु हिंसा गरेका छन्।
शोषण गरिरहेको अनि
अनि यस्तो मान्छे त नेपालको जनप्रतिनिधि छ, सहकारी ठग नेपालको चाहिँ सांसद बनिरहेछ, अपराध कर्ममा संलग्न मान्छे, तस्करी भ्रष्टाचारमा संलग्न मान्छे, यही भिरकुटी मण्डपमा चाहिँ भ्रष्टाचारमा चाहिँ सजाय पाएको मान्छे। हेर्नु त हाम्रा चाहिँ सांसदहरूको अनुहार हेऱ्यो भने कोही मानव तस्कर, कोही भ्रष्टाचारीमा चाहिँ सजाय पाएका, कोही मान्छे मारेर आएका, कोही 14 वर्ष जेल बसेर आएका, कोही 7 वर्ष जेल बसेर आएका, अपराधी, तस्कर, माफिया, भूमाफिया, सहकारी ठग, कोही चाहिँ विदेश पर्ने म्यान पावरका ठग, कोही विद्यालय खोलेर पनि ठग्ने नै हो नि, निजी चाहिँ अस्पताल खोलेर ठगेर होइन विवादमा परेका यी यस्ता मान्छेहरूको चाहिँ हालिमुहाली भयो मेजोरिटी।
हो हो यस्तै मान्छे ए त्यही भएर देश बन्दैन यस्ताबाट होइन।
अब त्यसमा पनि केही नेताहरूले त बोलेका छन् नि, काङ्ग्रेस एमालेका नि केही राम्रा नेताहरू, युवा नेताहरू, नयाँ पिँढीहरूले त नयाँ कुरा बोलेका छन्, गरेका छन् होइन।
हो हो
त्यस कारणले अब यो काङ्ग्रेस एमाले कि त त्यहाँका नयाँ युवा नेता र नयाँ पिँढीले आफ्नो कब्जामा ल्याउनु पर्यो, बुढाहरूलाई विस्थापित गर्नु पर्यो, अपराधीहरूलाई त्यहाँबाट पनि शुद्धिकरण, राजनीतिक शुद्धिकरण अभियान चलाउनु पर्यो क्या। काङ्ग्रेस शुद्धिकरण अभियान भनेर चलाउनु पर्यो। अब
हो
एमाले शुद्धिकरण अभियान, बामाले मुक्त, बामाले होइन अब, होइन होइन।
एमाले हुनु पर्यो, सच्चा एमाले हुनु,
अब यो चाहिँ के अरे केपी ओलीको चाहिँ निरङ्कुशता होइन, अब चाहिँ एमाले बनाउनु पर्यो भनेर भीम रावललाई साथ दिनु पर्यो कि होइन।
भजन गाउने खालको भीमरावल त पार्टीबाटै निस्किए, अब कसरी
ए सुन्नु न, यता काङ्ग्रेसमा चाहिँ चन्द्र भण्डारीहरू जस्ता चाहिँ नेताहरूले चाहिँ के गर्नु पर्यो, काङ्ग्रेस शुद्धिकरण अभियान छ, शुद्धिकरण गर्न त पाइयो नि, सुध्रिन पाइयो, तर यी अपराध कर्म माफिया हेर्नु न, घरि अब भूमाफियाहरूले भूमि विधेयक ल्याउँछन्, घरि गिरिबन्धु फिर्ता गर्ने भन्छन्, घरि ललिता खाने भन्छन्, घरि बाल मन्दिरको जग्गा खान्छन्, घरि चन्द्रगिरी डाँडो चाहिँ व्यापारीलाई, उता पाथिभरामा एउटा व्यापारी पोस्नलाई सबै नेताहरू चाहिँ सबै चाहिँ पार्टीहरू लागिरहेछन् हेर्नुहोस् कहाँ होइन।
पाइयो? हो हो हो। अनि
यो विकृति अब यी नेताहरूबाट कसरी देश जोगाउने भन्ने कुरा चाहिँ नेपाली जनताले सोध्नु पर्यो। यी नेता विशेष गरी अहिलेको सरकार गर्नु काङ्ग्रेसमा यो देश त यिनीहरूबाट बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन, किन बन्दैन भने बनाउने भए 35 वर्षमा बनिसक्थ्यो नि।
अब यो रविको विषयमा चाहिँ जस्तो अधिवक्ता जस्तो अब रवि लामिछानेलाई चाहिँ अब रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटीमा छाड्यो, छाड्ने आदेश दियो आदेशले होइन। तर फेरि अब गोर्खा 54 लाख त्यहाँ अब, तर त्यही रूपन्देही जिल्ला अदालतले गोर्खा मिडियाको तत्कालीन उपाध्यक्ष छविलाल जोशी जो नेपाल प्रहरीका पूर्व डिआइजी पनि हुनुहुन्छ, प्रहरी नायब महानिरीक्षक, उहाँलाई चाहिँ फेरि पूर्वपक्षलाई जेल चलान गर्ने आदेश दियो।
चीतवनमा 34 लाख, 54 लाख,
अनि एमालेका नेताले के भन्नुहुन्छ भने रविलाई चाहिँ एउटा कानुन अर्कोलाई चाहिँ अर्को कानुन भयो, एउटै प्रकृतिको मुद्दामा रविलाई चाहिँ उन्मुक्ति दियो भन्ने हिसाबले पनि बोले, कसरी हेर्नुहुन्छ?
अब यस्तो तपाईँले के हेर्नु पर्यो भने रवि र छवि फरक व्यक्ति हुन् होइन, उनको फरक प्रकृति हुन् होइन, उनी सहकारीमा संलग्न व्यक्ति हुन्, सञ्चालक हुन्।
छवि मुद्दा प्रकृति एउटै हो नि होइन?
रवि लामिछाने सहकारीमा टेक्न नगए। वास्तवमा भन्नुपर्दा त रवि लामिछाने साधारणतया साधारण कानुनको आँखाले, साधारणतया होइन, अब एउटा जनताको आँखाले हेर्दा, कानुन व्यवसायीको आँखाले हेर्दा सहकारी ऐनलाई शिरदेखि पुछारसम्म, पुछारदेखि सिरानसम्म हेर्दाखेरि सहकारी मुद्दा चलाउन त सहकारी ऐन आकर्षित हुनु पर्ला नि। त्यो ऐन पढ्ने हो भने सहकारी ऐन अनुसार रवि लामिछाने त मुद्दै चल्न नपर्ने हो होइन। तथापि चल्यो, चलिसकेको कुरालाई अब विवाद नगरौँ, चलिसकेपछि के गर्ने, न्यायालयले चाहिँ निरूपण गर्ने हो, अदालतको फैसला कुरौँ होइन।
हो हो
दरौटी खुलेको छ, चित्त नबुझे रवि लामिछाने जान्छन्, रवि लामिछानेको विरुद्ध चित्त नबुझे सरकारी वकिल पनि गइरहेछ होइन।
होइन, रवि लामिछाने गए पोखरामा त
अब छविको हकमा अदालतले जे निर्णय गरेको छ, अब छविलाई पनि चित्त बुझेर पूर्वपक्षको लागि थुनामा पठाएको भने माथिल्लो अदालत छ, सुन्नु न, माथिल्लो अदालतमा जाने ठाउँ छ होइन।
होइन, गइसक्यो उनी गएको भन्ने कुरा आयो। हो हो
फेरि छवि मात्रै होइन, सहकारी सञ्चालकहरू त धेरैजना गएका छन् होइन।
हो,
सहकारी सञ्चालक भन्नु र सहकारीमा टेक्नै नगएको व्यक्तिलाई मुद्दा चल्नु भनेको फरक हो।
फरक हो होइन?
सबैलाई एउटै सुन होइन, तुलनै गर्न पर्दैन।
रवि र छवि एउटै होइन, त्यसो भए उनी र उनको तुलना गर्न मिल्दैन, प्रमाण।
कहाँको मदन भण्डारी कहाँ जुङ्गे भण्डारी एउटै हुन्छ भने
ए जुङ्गे भन्दा चाहिँ रवि लामिछाने?
होइन, मदन भण्डारी कहाँ जुङ्गे भण्डारी बुझ्नुहोस् न,
ए हजुर
कहाँ बाघ कहाँ बाख्रा एउटै हुन्छ।
हजुर हजुर,
एउटा बाघ छ होइन, एउटा जनताले 50,000 मत दिएर चाहिँ चुनाव जितेको चाहिँ एउटा व्यक्ति छ। अब एउटा व्यक्ति चाहिँ कोही चाहिँ अरू उम्मेदवारहरूले छोडिदिएर झिकिदिएर दयामायाले होइन, अरू पार्टीले नि भोट हालेर जिताएका नेताहरू त फरक हुन्छ नि त। अब छविको हकमा त के भने उनीहरू सहकारी सञ्चालक हुन् होइन, र फेरि अहिले जीबीको चाहिँ अहिलेसम्मको पार्टनर पनि त हो नि। रवि लामिछाने त्यो कम्पनी छोडेर नि गइसकेको होइन। छवि त यो गोर्खा मिडिया स्थापना गर्दाखेरि जीबी र छवि त 50-50% बराबरीको पार्टनर हुन् नि त।
हो,
पछि गएपछि केही सेयर चाहिँ रविलाई दिएर उहाँको 15% घट्या हो नि त।
15% चाहिँ हो,
त्यसकारण रवि र छवि भनेको फरक पात्र, फरक विषय होइन, प्रमाण पनि फरक होइन, त्यस कारणले त्यो कुरामा तुलना गर्न मिलेन होइन।
एउटै प्रमाण पनि फरक छन् त्यस। तर रवि लामिछानेले चितवनकै
तर तपाईँले के भन्नु भने यसरी बुझौँ न, नेपालका जति पनि सहकारीमा बचतकर्ताहरू छन् आज आम रूपमा पीडित छन्, सडकमा छन्। तपाईँ पनि हामी पनि सबैजना ती पीडितहरूको बचत फिर्ता हुनुपर्छ भन्नेमा हो, राज्य पनि त्यो बाटोमा जानुपर्ने हो। तर राज्य के गर्यो भने सहकारी ठग खोजौँ भने, ठगलाई लगेर ल्याउँ भने यही सबै आफ्नै कार्यकर्ता हुँदो रहेछन्, काङ्ग्रेस र एमाले।
ए आफ्नै मान्छे पर्छ होइन? ए गाह्रो छ
बरु के गर्यो भन्दाखेरि अलिक पपुलर मान्छे जनताले चिन्ने, अब यस्तो हुन्छ जनतालाई त अल्मलाउनु पर्यो, के गर्ने भन्दा सहकारीसँग साइनै नभएको टेक्नै नगएको मान्छे रविलाई ल्याउने, फनफनी देशभरि आधा सहर सहर घुमाइदिएपछि त के भने जनताको त अब चाहिँ ध्यान त कहाँ जाने भयो, रवि लामिछाने जता जता जान्छन् त्यहाँ त्यहाँ जाने भयो।
हो। ए
अनि यता 6 महिनादेखि अहिले सहकारीको कुरा चाहिँ ओझेलमा परेको छ नि।
हो,
यो त सहकारी पीडितहरूलाई झन् पीडित गराउनलाई होइन, सहकारी पीडितहरूको ध्यान चाहिँ सुन्नु, ध्यान अन्त मोड्नलाई, आफ्नो नेता कार्यकर्ता जोगाउनलाई, वास्तविक सहकारी ठगलाई जोगाउने
सरकारकै हो उद्देश्य अनुसार नै, सरकारकै योजना अनुसार अगाडि बढिरहेको हो यो, जोगाउनलाई भइरहेको यो खेल
रवि लामिछानेलाई यो चाहिँ घुमाइराखेको छ।
होइन। तर रवि लामिछाने चितवनको सहकारी जस्तो सारा चितवनमा पनि अब जस्तो त्यहीको रकम भुक्तानी गरेर चाहिँ चेक मार्फत अब आफ्नो पत्नीलाई 51 लाख 4वटा चेक मार्फत अनि आफ्नो ससुराको नाममा गोपीकृष्ण मुखियाको नाममा दुईवटा चेक मार्फत 81 लाख भुक्तानी गरेको कुरा आयो नि, यो प्रमाण होइन अधिवक्ता थियो।
हे यो सुन्नु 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 न, सुन्नु न, पर सुन्नु न, सहकारीसँग ऋण गएको देखाउनुहोस् न, सहकारीसँग 1 रुपियाँ माग्न गएको देखाउनु पर्यो, सही गरेको देखाउनु।
यो जाँदा चाहिँ अन्त्यमा मात्रै मेरो प्रश्न
सुन्नु, अब उनी रवि लामिछाने भनेको त गोर्खा मिडियाको 15% सेयर होल्डर प्लस एमडी हो नि।
एमडी हो।
एमडीले गर्ने काम भनेकै चेक काट्ने हो क्या। एमडीले घाँस काटेर बस्दैन, एमडीले चाहिँ चिया पकाएर नि बस्दैन।
तर त्यो सहकारी पैसा हो कि अरू पैसा हो भन्ने थाहा हुनुपर्छ।
सुन्नु न ए बाबा, त्यो त उहाँले काटेको चेक त तपाईँको चाहिँ गोर्खा मिडियाको खाताको पैसा भुक्तानी दिएको होला नि त। सहकारीकोमा गएर सहकारीको चेक काटे त होइन नि। गोर्खा मिडियामा बसेर गोर्खा मिडियाको चेक काटे हो, त्यो भुक्तानी दिएको हो, त्यो चेक नसाटे भए, सुन है त, त्यो चेक नसाटे भए चाहिँ रविलाई मुद्दा हाल्न मिल्थ्यो, चेक अनादर, ब्याङ्किङ कसुर, लेनदेन होइन हाल्न मिल्थ्यो।
ए ए ए हो हो,
त्यो चेक त साटे उनीहरूले भुक्तानी दिएको हो नि।
अब गोपीकृष्ण मिडिया चाहिँ उनको के अरे त्यो मुभिजमा चाहिँ उनको नातेदारको परेछ अरे, त्यहाँबाट ल्याएको सामान त्यहाँ प्रयोग गरेको, त्यसको त भुक्तानी त दिनु पर्ला नि त।
मुभिज हो
जीवी रवि भए पनि दिनु पर्थ्यो, रवि नाउँमा एबिसिडी जो भए पनि दिने त्यही हो। रविको ठाउँमा अरू एमडी भएका भए नि काट्ने त त्यही चेकै हो नि।
हो,
त्यो त गोर्खा मिडियाको चेक काटे हो त। गोर्खा मिडियाको चेक काट्न त उनलाई त त्यही काम गर्न बसेका हुन्, उनी घाँस काट्न बसेका होइनन्, घाँस काट्न फुल गोड्न बसेका त होइनन्।
त्यसमा अन्य थप मान्नु पर्दैन।
त्यहाँ कार्यक्रम चलाउने, दैनिक कार्यक्रम चलाउने, त्यहाँको म्यानेजमेन्ट हेर्ने, कर्मचारीलाई तलब खुवाउँदा नि चेकै काट्नु पर्यो, भुक्तानी दिँदा नि चेकै काट्नु पर्यो। त्यस कारणले यो रवि लामिछानेको विषयमा धेरै छलफल नगरौँ। यो सरकारले चाहिँ झुटा मुद्दा चलाएर आज चाहिँ यो फनफनी घुमाएको यो चाहिँ के भन्दा ऐना जस्तै छर्लङ्ग भइसकेको छ। सबै जनताले 3 करोड नेपाली जनताले बुझिसके, तपाईँ सोध्या सोधै गर्नुहुन्छ, तपाईँ मिडियाले त बुझ्नु पर्यो नि त।
हस् अधिवक्ताजी, यो समय र संवादमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।